यो राति नै पर्दैन। यो देश बनाउनलाई धेरै ठुलो छैन कि?
धेरै ठुलो छैन।
राति नै पर्दैन। यो देश बनाउनलाई धेरै ठुलो छैन कि?
धेरै ठुलो छैन। चुरे क्षेत्रमा लगेर टक्क मिलाइदिएर।
त्यो त त्यस्तै छ।
हजुर।
यहाँ चाहिँ हाम्रो।
प्रधानमन्त्री भनेको चिज के हो भने प्रधानमन्त्री मन्त्री जहाँ गयो त्यहीँ उसको मन्त्रालय हो।
हो।
हाम्रो संविधानले त्यो भन्छ र त्यहीँबाट अर्डर दिन पाउनुहुन्छ। त्यस कारणले कहिले पनि प्रधानमन्त्री म छुट्टीमा छु भनेर कन्ट्याक्टविहीन हुनु हुँदैन।
सुख पाउँदैन।
सुख पाउने होइन, कन्ट्याक्टविहीन हुनु हुँदैन। उनले सबै चिजको जानकारी लिइराख्नुपर्छ। उनले देशको सुरक्षाको समस्या, कहीँ बाढी पहिरो गएको छ कि, कहीँ अर्डर दिनुपर्ने हुन्छ कि, कहीँ पैसा निकासा गर्नुपर्ने हुन्छ कि, कहीँ यो त्यो सानी नानीको बालिकाको जस्तो भइराखेको छ भने प्रधानमन्त्रीको नोटिसमा हरेक चिज आउँछ।
बालिकाको।
त्यस कारणले उनले मोज गर्न पाउँदैन, किनभने उनको जिम्मामा 3 करोड नेपाली छ र यो नेपालको भविष्य छ, यो नेपालको सिक्योरिटी छ।
हो।
अपराधको टेन्डेन्सी 3 किसिमले हुन्छ। एउटा जवानी, अर्को शक्तिको मात, त्यसपछि गएर पैसाको मात। यो तीनटा चिजले चाहिँ अपराध गराउनलाई चाहिँ तपाईँलाई चाहिँ बाटो खोल्छ क्या, त्यो प्रेरित गर्छ।
प्रेरित गर्छ। अब यतिखेर गृहमन्त्री सुदन गुरुङले फेरि एकचोटि सारा नेपालीको मन जितेको छ। जुन घटना हिजो हामीले अलिकति कुरा गरेका थियौँ, जुन सिमराको 3 वर्षीय बालिकाको जुन बलात्कारपछि हत्या भएको थियो, त्यो विषयमा अलिकति हिजो माहौल तातेको थियो, बजारतिर आन्दोलन जस्तो नारा जुलुस लागेको थियो। राति नै त्यसको बेलुका नै गृहमन्त्रीले तत्काल उहाँको बाबा आमालाई गृह मन्त्रालयमै बोलाएर लामो समयसम्म वार्ता गर्नुभयो। वार्ता गर्दा नै गृहमन्त्री सुदन गुरुङ भुइँमा पलेटी मारेर बस्नुभयो र ती मृतकको परिवारलाई, बाबा आमालाई चाहिँ कुर्सीमा राखेर वार्ता गर्नुभयो। त्यो दृश्यले सबैको मन छोयो, सबैले सुदन गुरुङको प्रशंसा गरे र बेलुका उहाँले सहमति पनि गर्नुभयो, वार्तापछि निर्णय पनि गर्नुभयो। त्यसपछि उहाँहरूको परिवारको पनि चित्त बुझाइ भएको छ। यो हिसाबले एक्सन ओरिएन्टेड इतिहासकै निडर गृहमन्त्री, एकदमै छिटो काम गर्न सक्ने, कसैको दबाब प्रभावमा नपर्ने गृहमन्त्री भनेर यतिखेर सबैले प्रशंसा गरिराखेका छन्। तपाईँले कसरी लिनुभयो सुदन गुरुङको यो एक्सनलाई, एकाएक रातारात रातभरि नसुती नसुती गरेको यो कामलाई?
होइन, उनलाई हामीले धन्यवाद दिनुपर्छ। कम्ती पनि कमसेकम उनले त नाक थामिदिएको छ नि, छ भन्ने देखाएको छ, दिलाएको छ।
थामिदिए, यो सरकार छ है भन्ने एउटा अनुभूति दिलाइदिए।
तर मेरो सुदन भाइलाई सल्लाह के हो भनेदेखि अहिलेको समस्या त टालटुल भयो, यो टालटुल हो, भोलि गएर अर्को यस्तो समस्या नहोस्, त्यसमा समाजमा के विकृति छ, कसरी गर्नुपर्ने त्यसमा अध्ययन गर्नु उनले। मेरो उनलाई सल्लाह के छ भने यो हाम्रो देशको आर्थिक स्थिति, यहाँको राजनीतिक स्थिरता नभएको यसको परिणाम हो क्या। मान्छेले अङ्ग्रेजीमा भन्छन् नि, empty mind is a devil's workshop भन्छन् नि त, खाली दिमाग शैतानका घर है।
हो।
अब मान्छे पढे काम पाएका छैनन्, बाहिर जाउँ पैसा छैन, अनि अहिलेको यो जुन सोसियल मिडिया छ होइन, त्यसले मान्छेहरूलाई टाइम बिताउने, पोजिटिभ टाइम बिताउन पनि सक्छ, नेगेटिभ पनि टाइम बिताउँछ।
हो।
त्यो नेगेटिभ जब बेसी हुन्छ अनि अपराध जन्मिन्छ होइन।
हो।
हिजो पनि हामीले भन्यौँ नि त, अपराधको टेन्डेन्सी 3 किसिमले हुन्छ। एउटा जवानी, अर्को शक्तिको मात, त्यसपछि गएर पैसाको मात। यो तीनटा चिजले चाहिँ अपराध गराउनलाई चाहिँ तपाईँलाई चाहिँ बाटो खोल्छ क्या, त्यो प्रेरित गर्छ।
प्रेरित गर्छ। अब गोप्य भ्रमण गरेर प्रधानमन्त्री बालेन शाह मुस्ताङको गोप्य भ्रमण गरेर आज काठमाडौं फर्किँदै हुनुहुन्छ। गोप्य मैले यस कारणले भने कि प्रधानमन्त्री त्यत्रो गएका छन्, काठमाडौँदेखि पोखरा बस्दै मुस्ताङसम्म पुगेका छन्, हिजो मुक्तिनाथको पनि दर्शन गरेको भन्ने कुरो आयो। तर यो यत्तिको सोसल मिडियाको जमानामा, यत्तिको समयमा चाहिँ यो 21औं शताब्दीमा प्रधानमन्त्रीको त्यहाँ गएको त्यो गाडी बाहिरबाट बाहेक भित्र प्रधानमन्त्रीको एउटा पनि फोटो भिडियो केही पनि बाहिरिएन। यो अलिकति रहस्यमय नै हो कि क्या हो? एक्कासी किन गएको र एक्कासी किन फेरि आजै फर्किन लागेको, यो विषयले पनि निकै शङ्का उत्पन्न भएको छ। तपाईँले कसरी लिनु भएको छ? प्रधानमन्त्री बालेन शाह हिजो मात्रै पुग्नु भएको हो, मुक्तिनाथ हिजो मात्रै दर्शन गर्नुभएको, हिजो मात्रै मुस्ताङ पुग्नु भएको हो, एक दिन पनि नबसी आजै फर्किनु भयो। यो यता एकाएक हतार हतारको कारण के होला?
मैले यस विषयमा एउटा स्ट्याटस लेखेको छु, अहिले त्यो खोज्दै गर्नुहोस् भाइले, म अरू भन्दै गर्छु। यो मान्छेलाई रहस्यमय, आफै रहस्यमय भइदिएको हुनाले उनको भिजिट रहस्यमय होइन क्या, उनी व्यक्ति नै रहस्यमय भएको छ, कसैले बुझ्न पाएको छैन, कसैले देख्न पाउँदैन, सबै चिज अहिले लुकाएर लुक्दैन नि त।
ओहो,
अहिले तपाईँको गएको त देखियो होइन, अब आएको पनि देखिन्छ होइन, जे होस् होइन, त्यो त अब भाइरल भइसक्यो।
गएको देखियो, आएको पनि देखियो, गाडी बाहिरबाट देखियो, भित्र देखिएन फोटोको।
अब त्यहाँ अलिकता जनताको सामने आएर जनतासँग सम्पर्कमा बसेर मिडियाकै माध्यमबाट भए पनि मान्छेले यसरी शङ्का गर्दैन थियो क्या। अब त्यहाँ विभिन्न किसिमका शङ्का उठिराखेको छ।
हो,
अब एउटा युरेनियमको कुरा गर्छ, अर्को टियुबीको गुम्बाको कुरा गर्छ, हात हतियारको कुरा गर्छ।
गुम्बाको कुरा गर्छ, कोही हात हतियारको कुरा गर्छ।
यसले गरिदिँदा के हुन्छ भने जनताको दिमागलाई तपाईँहरूले मन्थन गरिदिनुहुन्छ क्या। अनि के हुन्छ भने यो सुन्दै सुन्दै गइसकेपछि एउटा यस्तो जमात हुन्छ जसले यो विश्वास गर्न थाल्छ, यो हो भनेर प्रमाणित गर्नु त आधार त छैन।
आधार त छैन।
त्यस कारणले यस्तो अफवाहलाई जवाब दिने काम चाहिँ प्रधानमन्त्रीको हो। त्यसैले मैले यो स्ट्याटस लेखेको छु सुनाइले
अब तपाईँले स्ट्याटस लेख्नु भएको छ, हिजो प्रधानमन्त्रीले मुस्ताङमा मन्दिरमा गई दर्शन गर्नुभएको छ, मुस्ताङबाट छुट्टी मनाई फ्रेस हुनुभएकै होला, आज अब आएर जनतालाई राहत र सुशासन प्रदान गर्नुहुन्छ भन्ने विश्वास छ भनेर लेख्नु भएको छ। अब प्रधानमन्त्री यो शनिबार र आइतबारको छुट्टी मनाउनै गएको हो नि त, फ्रेस हुनै गएका हुन् त उनी, श्रीमती पनि लिएर गएकै रहेछन् फेरि।
होइन। यो कुरा त अब उहाँलाई त्यो बानी परेको रहेछ, हप्ताको 2 दिन उहाँलाई फ्रेस हुनुपर्ने, यो मैले भनेको नि उहाँको आफ्नै स्ट्याटस छ नि, हो कि होइन?
हो हो हो
त्यस कारणले त्यसैलाई आधार मानेर मैले भनेको। तर प्रधानमन्त्री भनेको चिज के हो भने प्रधानमन्त्री मन्त्री जहाँ गयो त्यहीँ उसको मन्त्रालय हो, हाम्रो संविधानले त्यो भन्छ र त्यहीँबाट अर्डर दिन पाउनुहुन्छ।
हो हो हो
त्यस कारणले कहिले पनि प्रधानमन्त्री म छुट्टीमा छु भनेर कन्ट्याक्टविहीन हुनु हुँदैन, सुख पाउने होइन, कन्ट्याक्टविहीन हुनु हुँदैन।
सुख पाउँदैन।
उनले सबै चिजको जानकारी लिइराख्नुपर्छ। उनले देशको सुरक्षाको समस्या, कहीँ बाढी पहिरो गएको छ कि, कहीँ अर्डर दिनुपर्ने हुन्छ कि, कहीँ पैसा निकासा गर्नुपर्ने हुन्छ कि, कहीँ यो त्यो सानी नानीको बालिकाको जस्तो भइराखेको छ भने प्रधानमन्त्रीको नोटिसमा हरेक चिज आउँछ।
बालिकाको
त्यस कारणले उनले मोज गर्न पाउँदैन, किनभने उनको जिम्मामा 3 करोड नेपाली छ र यो नेपालको भविष्य छ, यो नेपालको सिक्योरिटी छ।
हो हो हो
अहिले भन्नुहोस् न, फेरि के अरे सुनसरी जस्तो काण्ड फेरि भएर नेपालमा फैलिदियो भनेदेखि म छुट्टीमा छु भन्न त पाइँदैन नि प्रधानमन्त्रीले।
हो हो हो।
त्यो लग्जरी छैन क्या, त्यो सुविधा प्राइम मिनिस्टरसँग हुँदैन।
त्यही त, बालेन शाह बरु फ्रेस हुने, छुट्टी मनाउने, यसो छुट्टी मनाएर मोज मस्ती गर्ने गरेर हिँड्छन्, तर बरु अरू मन्त्रीहरू त्यस्तो देखिएको छैन। गृहमन्त्रीको तुलना गर्दा गृहमन्त्री सुदन गुरुङसँग तुलना गरिन्छ प्रायः जसो।
अरू मन्त्री पनि
अहिले प्रधानमन्त्री बालेन शाहले जित्न नसकेको नेपाली जनताको मन सुदन गुरुङले जित्दै हुनुहुन्छ। उहाँ राति भन्नुहुन्न, दिउँसो भन्नुहुन्न, घाम भन्नुहुन्न, पानी भन्नुहुन्न, जस्तोसुकै अवस्थामा पनि जनताको साथमा गएर खटेर काम गरिरहेको छ। अब सुदन गुरुङले उहाँ रासोपाको पार्टी कार्यालयबाटै प्रत्यक्ष जनतासँग संवाद पनि गर्दै हुनुहुन्छ अरे केही दिनपछि। यो किसिमको मन्त्री, यो किसिमको प्रधानमन्त्री चाहिएको हो नि त देशलाई, तर बालेन शाह त्योभन्दा ठ्याक्कै डिफ्रेन्ट भइदिए क्या।
होइन। त्यही कुरा त म भन्दैछु त। मैले किन यो स्ट्याटस लेखेको भने आज 7 तारिक हो, अबको तेस्रो दिन त उहाँले सदनमा जवाब दिने कार्यक्रम छ, हो कि होइन? त्यस कारणले अब त्यहाँ फर्केर आउँदा होइन, मुक्तिनाथको दर्शन गर्नुभएको छ, उहाँले पुराना जति पनि उहाँले भारी बोक्नु भएको छ, चाहे त्यो विदेशी शक्तिको भारी होस्, चाहे आफ्नो पार्टीको भारी होस्, चाहे आफ्नो क्यारेक्टरको भारी होस्, चाहे त्यो आफ्नो के अरे सहकर्मीहरूको भारी होस्, यो सबै छोड्नुपर्छ। उहाँले भारी बोक्ने भनेको देशको समस्या, जनताको समस्या, जनतालाई कसरी राहत दिने, जनतालाई शान्ति र स्थिरता कसरी दिने, कसरी सुशासन दिने, यस्ता काण्डहरू फेरि नहोस् त्यो बालिकाको जस्तो एउटा लङ टर्म सोल्युसन दिनुपर्छ। यो कस्तो हो भन्नुहुन्छ भने मैले अहिले बिहान पनि भनेको छु, म धरानमा जाँदाखेरि, म केटाकेटी हुँदाखेरि हस्टेलबाट छुट्टीमा आउँथेँ। म छुट्टीमा आउँदाखेरि कहिलेकाहीँ बर्सातको टाइम हुन्थ्यो, हाम्रो त टिनका छाना हुन्थ्यो पहिले, होइन, ढलान त हुँदैन थियो। अनि त्यो टिनको छाना भएपछि सबै आमाहरू काम गर्ने सबै बुइकेलमा कुद्थे। किन कुदेको भनेर त त्यो टिन चुने भयो, अब 50 वर्ष पुरानो टिन भएपछि त खिया लागेर चुने भयो नि त। अनि चुहेपछि त अब त्यो पानी धरानमा खुब बढ्ने, अनि ठुल्ठुला खड्कुला, अब एउटै खड्कुला बोक्न दुईजना चाहिन्थ्यो होइन, अब बुइकेलमा चढाउनु पर्यो, अनि त्यहाँ गएर खड्कुला थाप्थे। अब खड्कुला नथापे त माटोले छापेको हुन्छ बुइकेल त, भाइहरूलाई त गाउँघर त थाहा छ, त्यो त बगाइहाल्छ, घरै भत्किने भयो।
हो।
अनि त्यो बर्सात त टर्यो, अर्को बर्सात पनि त त्यही गर्नु पर्यो नि।
हो हो हो।
अनि जब पानी रोक्यो, मैले कटिहारबाट मिस्त्री बोलाएँ, इन्डियन मिस्त्री बोलाएँ, उनीहरूलाई त्यो टाँस्ने सामान ल्याऊ भनेर भने, उनीहरूले सारा त्यो दुलो जति पुटिनले टालेर त्यसमा चाहिँ इनामेल पेन्ट लगाइदिएर बाक्लो लगाइदिएर चाहिँ गरेपछि अर्को हामीले छतमा पिटुन्जेलसम्म चलेको चलेको त्यस्तो किसिमको सोल्युसन। यो मैले इक्जाम्पल दिएको। अहिले चाहिँ त्यो खड्कुलो थापेको जस्तो भयो क्या सुदन भाइको,
हो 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 हो। त्यही त सुदन गुरुङको आफ्नो अधिकार क्षेत्रबाट गर्न सक्ने काम सुदन गुरुङले गरेका छन्, बाँकी काम प्रधानमन्त्रीको हो, तर प्रधानमन्त्रीले त्यस बेला चासो दिँदैन।
होइन? त्यही चिज म भन्दै, त्यसैले त उनी रहस्यमय, आफैलाई रहस्यमय बनाएर मान्छेहरूलाई भोलि एक दिन यस्तो हुन्छ कि उहाँले आफ्नो जवाब नदिँदाखेरि सबैले पत्याउने भयो नि। अब त्यहाँ गएर अहिले म सुन्दैछु दुर्गा भाइले चाहिँ हामीले हिमाल पारीको दुईटा जिल्ला चाहिँ हामीले गुमाउनु पर्ला भनेर त्यो पनि भनेका छन् अरे।
हो।
त्यो यो त सिरियस कुरा हो नि त। त्यो यस्ता जुन कुरा छन् भर्सक फ्याक्ट नहोस् होइन, अगर त्यो फ्याक्ट होइन भने त्यसको स्पष्टीकरण त प्रधानमन्त्रीले दिनुपर्छ, अरूले दिएर हुँदैन के
अब यो कुराहरू आइराख्दाखेरिमा आज 81 रवि लामिछानेको चीन भ्रमण स्थगित भन्ने समाचार आयो। चीन भ्रमणमा जानलाई ठिक्क परेर दौरा सुरुवाल पनि सिलाइसकेको रवि लामिछानेको 81 यसरी चीन भ्रमण स्थगित भन्ने समाचारले रासोपामा खैलाबैला मचिएको छ। अब रवि लामिछानेले चीन गएर सी जिनपिङलाई भेटेर आएर यता बालेन शाहलाई शक्ति देखाएर तर्साउने धम्क्याउने जुन योजना थियो त्यो योजनामा रवि लामिछानेको त्यो योजनामा यतिखेर चीनबाट हो कि कताबाट हो पानी खनिएको छ। रवि लामिछानेको चीन भ्रमण स्थगित भएको छ। यसको रहस्य के हुनसक्छ, कारण के हुनसक्छ? चीनले रवि लामिछानेलाई महत्त्व नदिएको कि भेट्न नचाहेको कि नआइजे भनेको कि किन क्यान्सल भएको होला रवि लामिछानेको 81 यो ठ्याक्क अन्तिम चरणमा पुगेर चीन भ्रमण?
होइन। यो यस्तो हो, अघि भाइहरूले पहिले मैले भन्दाखेरि त्यति ध्यान दिनु भएन र मलाई जसले जसले जो अलिकता पुराना अलिकता जानेका बुझेका मान्छेहरूले मलाई सिरियसली लिन्छन्। अरू यी तपाईँहरू जस्ता भर्खर भर्खरका भाइ बहिनीहरू जसलाई भू राजनीति थाहा छैन, यो बुढो बौलाएछ भन्छन् या हामीलाई तर्साउन खोज्यो भन्छन्, त्यस्ता किसिमका कमेन्ट त आइराखेकै छन् नि त। हो कि मैले भाइलाई सुरुदेखि जब सिएनसी फर्केर गए भारतीय, अब बालेन र स्वतन्त्र पार्टीलाई उसले के अरे मोदीले पनि पत्याउन छोड्छ, सीले पनि पत्याउँदैन भन्ने कुरा तपाईँहरूलाई भनेको थियो, कसैले पत्याएको थिएन। त क्यान्सल त उताबाट भएको हो नि त।
तपाईँको जरुरत छैन भने
पक्कै हो। अब यहाँ नेपालमा जे भने पनि कुरा त त्यही हो, किनभने चीन भ्रमणमा जान खोजेको मान्छे एक्कासी यहाँबाट क्यान्सल गर्न सक्दैन।
त्यही त म भन्दैछु त तपाईँलाई जरुरत छैन र त बोलाएन त, क्यान्सल गर्यो, बोलाएर पनि क्यान्सल गर्यो, हो कि होइन?
हो हो हो। अन्तिम अवस्था हेर्नुहोस् त, भदौको दोस्रो हप्ता भनेको त आज पहिलो हप्ता बितिसक्यो, भोलितिर पर्सितिर चीन जानुपर्ने अवस्था थियो रविको, क्यान्सल भइदियो।
हो।
ल हेर्नुहोस्।
अनि तपाईँहरूलाई मैले कति भने रवि प्राइम मिनिस्टर हुन सक्दैन, अहिलेको भू राजनीतिले रविलाई प्राइम मिनिस्टर हुन दिँदैन भनेर त, किनभने रवि त्यहाँबाट फर्केर आएको भए स्वतन्त्र पार्टी टुट्ने थियो, फुट्ने थियो,
ए रवि चीन गएर फर्केर आएको भए चाहिँ स्वतन्त्र पार्टी फुट्थ्यो।
हो त नि। तपाईँलाई मैले के
त्यो फुट्न नदिनको लागि रवि लामिछानेको चीन भ्रमण क्यान्सल गराएको हो।
मेरो कुरा सुन्नु, मैले अघि के भने भाइहरूलाई हिजोदेखि म यो चिज भन्दैछु कि जब तपाईँ पावरको उन्मत्त हुन्छ नि, शक्ति, मसँग शक्ति आयो भनेर भने तपाईँ गल्ती गर्नुहुन्छ, अपराध गर्नुहुन्छ। उसले त्यो भएको मोदीकोसँग कुरा गरिसके, सीसँग कुरा गरेँ, यो बालेन भनेको के हो भनेर उसले पेल्न खोज्थ्यो।
अब म यो प्रधानमन्त्री।
पेलेपछि त बालेनले त फुट्थ्यो, किनभने बालेनको पछाडि पनि कोही न कोही त शक्ति छ, छ कि छैन?
छ छ छ।
यसको जिस्ट के हो भनेदेखि मैले कतिपल्ट भने भाइहरूले ध्यान दिनु भएन होला, मोदी स्वतन्त्र पार्टी नफुटोस् भन्ने पक्षमा छ। अब यी दुईटालाई किन चाहिँ राइट अफ गर्यो, नेपालीमा के भन्छन् राइट अफलाई, होइन, नकआउट गरिदियो भने या फ्यालिदियो भने वास्ता गर्दैन, जरुरत छैन।
नकआउट जस्ता वास्ता गरेन।
जस्तो ओलीलाई मैले त्यतिखेर भाइ पनि हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो होइन, निम्तो आइसकेको मात्रै होइन कि 29 गते जाने भनेर डेट पनि फिक्स भएको थियो है।
हुन्थे, भएको थियो।
त्यो फिक्स भइसकेपछि भाइहरूले भन्नुभयो कि सरले त के अरे भिजिट हुँदैन भन्नुहुन्छ, भिजिट त भयो भने तपाईँ हेर्दै जानुहोस्, ओलीलाई फ्याल्दैन तर ओलीलाई भेट्दैन मोदीले भनेको थिए। आखिर त्यही भयो नि। अहिले यी दुइटै काम नलाग्ने भयो, यी दुइटाको कारणले, बालेन र रविको कारणले यो दुई तिहाईको स्थिर सरकार अस्थिर भएको छ। त्यो कुरा मैले पनि भनेको छु कि बरु बालेन र रवि दुइटैलाई फ्याल्नको लागि भारत र चाइना दुइटैले साथ दिन्छ। अहिलेको राजनीति यही आएको छ। मलाई त थाहा पनि थिएन, भाइहरू क्वेसन सोध्नुहुन्छ र मलाई थाहा हुन्छ, म अनलाइन सनलाइन हेर्दिनँ, म त टिभी हेर्छु, देशमा जे देख्यो त्यही अनुसारले कुरा गर्छु। यसले के देखाउँछ भने अब मैले भनेको 2 महिनादेखि 178 जना जुन बाँकी सांसद छ, तिमीहरू बस बस, तिमीहरूको हातमा यो युवाको भविष्य मात्रै होइन, नेपालीको भविष्य मात्रै होइन, नेपालको भविष्य तिमीहरूको हातमा छ भनेर म त भनि नै राखेको थिएँ।
भने रविलाई त जो चीनबाट त राम्रै झापड आयो नि त, यो भ्रमण क्यान्सल भएर त होइन र?
उसले अझ बुझेको छैन, मोदीले पनि झापड दिइसकेको छ। अस्ति यो प्रधान सेनापति भारतको जुन बेइज्जत गरे के अरे बालेनले, त्यसपछि त खेल खत्तम भइगयो नि,
बालेनले। त्यही त, बालेनले बिगारेको कुटनीति रवि लामिछानेले मिलाउँछ भन्ने थिए क्या, त्यही भएर भारतमा गएर पनि रविले अलिकति मिलाएर जस्तो गरेका थिए, चीनमा गएर नि मिलाउनु खोजेका थिए रविले, त्यो क्यान्सल गरिदियो क्या चीनले नै।
होइन? कुरै अझ बुझेन। सुन्नुहोस् न, रवि भारतबाट फर्केर आइसकेपछि उनले पार्टी नफुट्नेपट्टि अगाडि आफ्नो मोदीले मान्ने थियो। त्यो कदम के हो भनेदेखि एउटा मिटिङ बोलाउने होइन, ल तिमीहरूको अप्ठ्यारो के छ, अब परिवर्तन गर्ने हो भने सबैको सल्लाहले परिवर्तन गर्यो, को हो नेक्स्ट प्राइम मिनिस्टर भन, म चाहिँ होइन, म पार्टीको सभापतिको हैसियतले म तिमीहरूलाई साथ दिन तयार छु, पार्टी चाहिँ फुट्नु हुँदैन। त्यति भनिदिएर बालेनलाई उसले हटाइदिन्छ भन्ने मोदीको चाहना थियो,
ए भनेपछि मोदीको चाहना बालेनलाई रविले प्रधानमन्त्रीबाट हटाइदियोस् भन्ने थियो, त्यही त नफुटाइकन हटाइदियोस् भन्ने थियो।
होइन, पार्टी नफुटाइकन फेरि। उसले के गर्यो भनेदेखि उसले यो कुरा राखेको भन्ने मैले गाईगुई सुनेको छु, तर उसले स्वर्णिमलाई प्रधानमन्त्री अगाडि सार्यो।
ए
त्यो त भाइहरूले पनि भनेको सुनेको थिएँ मैले, हो कि होइन?
हो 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 हो,
त्यो हुने बित्तिकै अब रवि फेल खायो भनेर मैले भनिदिएकै थियो।
मिलेन कुरो।
अझ पनि नेपाललाई स्थिरता दिएर चाइना र भारतको समर्थन लिने हो भने त्यसैले मैले सद्बुद्धि देऊ भनेको मुक्तिनाथले दियो के होला भनेर आशा गरेको। उनले 178लाई राखेर बोलाएर तपाईँहरूको समस्या के हो, अब अगाडि कसरी जाउँ, आफूले अर्डर दिने होइन, उनीहरूको सल्लाहले आफू चल्ने। अब बालेन यो 27 जनाको बलले होइन, 178को, किनभने 178ले आफ्नो आफ्नो चुनाव क्षेत्रको त्यहाँको समस्या राख्छ नि। 27 जनाले त चुनाव क्षेत्र देखेकै छैन, कस्तो हुन्छ चुनाव त्यो पनि थाहा छैन, चुनाव क्षेत्रमा गएर के हुन्छ त्यो पनि थाहा छैन, कस्ता किसिमका जवाब दिन्छन्।
छैन छैन।
यसको हिन्ट अमरेशले दिएको छ कि छैन, छठ पछि गयो भने कुटाइ खान्छ भनेर भनेकै छ।
हो त, कुटाइ खान्छ भनेर।
त्यो दिनुभन्दा पहिले मधेसभन्दा पनि पहाडी इलाकामा जाँदाखेरि पनि भाइहरूकै कुरा सुन्छु, त्यहाँका जनताले कसरी यिनीहरूलाई ऊ गरेको छ भने उसैलाई के अरे खगेन्द्र सुनारलाई नै त तपाईँ फोन पनि नउठाउने, सम्पर्क पनि नगर्ने भन्दा म त अब सांसद भइसक्यो भनेर जुन भने उनले त्यस्तै किसिमको जवाब दिन्छन् यिनीहरूले।
खगेन्द्र सुनार।
त्यस कारणले कि त बालेनले अब आज आउने बित्तिकै पहिलो काम त्यो गर्नु, 10 गतेभन्दा पहिले संसदमा जवाब दिनुभन्दा पहिले 178लाई राखेर उनीहरूको के हो राय। अब पुलिस रिसाइसकेको छ अघि, पुलिस रिसाउने बित्तिकै अर्को हामी हो अर्को टार्गेट भनेर सशस्त्र रिसाइसक्यो, हो कि होइन?
रिसाइसके।
भोलि गएर आर्मीलाई पनि अलिकता धक्का दिएकै छ त्यो के पाण्डे भन्नेले, हो कि होइन?
राजु पाण्डेले।
भनेपछि अहिले अस्ति पनि मैले भने सुरक्षा संयन्त्रहरू बालेनसँग रिसाइसके, सन्तुष्ट छैन भनौँ न। अब त्यो मौका पर्यो भने उनीहरूले त्यो आफ्नो प्रकट गर्छन्, होइन
यो सबै यो पुलिसहरू कर्मचारीहरूले पनि नेता मन्त्री एकवटा च्याप्ने जुन प्रचलनले चाहिँ राज्यलाई कमजोर बनाउँछ, यो देखिएको छ। जस्तो अहिले जुन आइजिपीकै कुरा आइराखेको थियो अस्तितिर, आइजिपी दानबहादुर कार्कीको एकदमै अहिले प्यारो भनौँ न, सुदन गुरुङले विश्वास गर्ने मान्छे हो आइजिपी दानबहादुर कार्की, सुदन गुरुङलाई मन परेको व्यक्ति, तर बालेनलाई मन परेको छैन भन्ने कुरा आइराखेको छ। हिजो पनि त्यो जुन त्यही 3 वर्षीय बालिकाको जुन वार्ता थियो सुदन गुरुङको, त्यहाँ गृहमन्त्रीकै सँगसँगै आइजिपी दानबहादुर कार्की पनि सँगसँगै देखिएको थियो राति रातिसम्म पनि। त्यो हिसाबले हेर्दाखेरि पनि अलिकति बोन्डिङ राम्रो छ है गृहमन्त्री र आइजिपीको जस्तो देखिन्छ, तर बालेनले नै आइजिपीलाई हटाउन खेल खेल्दैछन् भन्ने पनि कुरा आइराखेको छ। अब विभिन्न कर्मचारी विभिन्न अब जस्तो बालेनको सम्पर्क सेनासँग अलिकति राम्रो छ भन्ने छ, अरू कुनै मन्त्रीको अर्को पुलिससँग, त्यो हिसाबले चाहिँ राज्यको यसरी अङ्गहरू एकवटा मन्त्री एकवटा नेता च्याप्दा चाहिँ कमजोर हुँदैन?
होइन। अब त्यसैले मैले के आश गरेको भने उनी एउटा पवित्र ठाउँमा गएका छन्, मुक्तिनाथ भनेको त पवित्र ठाउँ हो नि त, होइन?
पवित्र ठाउँ हो, मुक्ति पाउने ठाउँ हो।
अब त्यहाँ छ, त्यहाँ हो हल्ला छैन, पल्युसन छैन, त्यहाँ त्यसै पनि मान्छेको मन प्रफुल्ल हुन्छ क्या त्यहाँको उसले वातावरणले गर्दाखेरि।
वातावरण।
त्यस कारणले उनको विवेक पलाओस् भनेर मैले भनेको। योभन्दा अर्को प्रुफ के चाहिन्छ कि बालेन अब उनको डाउनफल सुरु हुँदैछ र कारण के हो भने उनी सम्पर्कमा आएन। त्यसैले मैले अहिले के भन्दैछु भने बालेन फर्किने बित्तिकै 178लाई बोलाउनु, संसदीय दलको ऊ नेता हुन्, उनले तुरन्त संसदीय दल बोलाउनु, त्यसपछि के भन्नु, अरू केही भन्नु पर्दैन। अहिलेसम्म जे भयो हामी सबैलाई अनुभव छ।
माफ।
अब यो जनताको विश्वास पनि घट्दैछ, हामीले राहत पनि पुर्याउन सकेको छैन। त्यस कारणले अब सबै मिलेर फेरि देशलाई ट्र्याकमा लिएर आउँ, कहाँ कहाँ के के भएको छ, हामीहरूको फुटले गरिदिँदाखेरि चाहिँ अरूले खेल्न पाएको छ, त्यो चिज स्पष्टसँग बसेर अब तपाईँहरूको जोइन्ट सल्लाहले चाहिँ हामी गर्छौँ भनेर भन्नु र 7वटा प्रदेशका जुन जुन सांसदहरू छन् तिनीहरूको बेग्लै 7वटा टिम बनाउनु।
जे होस्, बालेन मुक्तिनाथ दर्शन गरेर फर्केर आइसकेपछि अब काठमाडौं आइपुगिसकेपछि केही न केही नौलो चाहिँ हुन्छ नेपाली राजनीतिमा,
हुन्छ नि, कि त धस्छ कि त उठ्छ, त्यो अर्को तेस्रो के छ त?
कि हुरुक्कै कि जुरुक्कै।
अब त बिचको बाटै छैन, किनभने जनता अब त्राहिमाम भइसक्यो।
कि रविलाई बालेनले जेलको हावा खुवाउँछ कि बालेन आफै प्रधानमन्त्रीबाट हट्छ?
होइन, यिनीहरूलाई सबैभन्दा राम्रो यहाँ जनतालाई कुनै असर नपर्ने गरिकन अगर नेपाललाई यो अहिलेको राजनीतिक परिस्थितिलाई सेफ ल्यान्डिङ गर्ने हो भनेदेखि यो 178 को हातमा छ। मैले त्यसो
बालेन र रवि हट्नु नै जनतालाई असर नपरिकन राजनीतिले सेफ ल्यान्डिङ लिनु हो, नत्र कि बालेन हटे पनि केही न केही असर पर्छ, जनतालाई पर्छ, जनता आन्दोलित हुन्छ।
हो त नि, परिहाल्छ नि। होइन, रविले बालेनलाई हटाउन खोजे, बालेनले फुटाउँछ।
फुटाउँछ मात्रै होइन, जनताले पनि त आक्रोश पैदा गर्छ, सडकमा पोखिन्छ आक्रोश।
होइन, त्यही त भन्दैछु त नि, रविले बालेनले रविलाई नटेर्ने हो भनेदेखि, सल्लाह नमान्ने हो भनेदेखि रविले पार्टी फुटाउँछ। कुरा त स्पष्ट छ नि। यो त हाम्रो तपाईँ देख्नै पर्दैन। अहिले कङ्ग्रेस कति चिरामा छ, एमाले कति चिरामा छ, माओवादी पार्टीको के हाल छ त्यो गर्नु।
त्यही त।
तपाईँले अघि एउटा बडा मार्मिक कुरा गर्नुभएको छ। भोलिदेखि गृहमन्त्री चाहिँ जनताको सम्पर्कमा, डाइरेक्ट सम्पर्कमा आउने भनेर जुन भन्नुभयो नि अघि,
हो हो हो, पार्टी कार्यालयमा गएर डाइरेक्ट जनतासँग प्रत्यक्ष संवाद गर्ने भन्नुभएको छ गृहमन्त्रीले।
त्यसैमा के छ भने मलाई के लाग्छ भने जुन शक्तिले यो परिवर्तनमा साथ दियो, यो गराउनलाई साथ दियो, त्यसले पनि बुझेको हुनुपर्छ र अल्टरनेटको रूपमा सुदनलाई अगाडि बढाएको जस्तो लाग्छ मलाई यो कारणले।
सुदनलाई उभ्याउने त्यो पनि देखिन्छ, जनप्रिय काम एकदमै गर्दै हुनुहुन्छ सुदन गुरुङले अहिले।
त्यही त भन्दैछु त नि अघि। तर फेरि यसमा सुदन मातिनु हुँदैन। मलाई त केही फरक पर्दैन, मलाई त रिजल्ट चाहिएको छ।
हो हो हो।
जनतालाई राहत दिनुपर्छ, जनतालाई यहाँ स्थिरता दिनुपर्छ, शान्ति दिनुपर्छ। भारत र चाइना दुइटैसँग हाम्रो दोस्ती हुनुपर्छ। त्यो दोस्ती चाहिँ अमेरिकाको लागि हामीले तोड्नु हुँदैन। हाम्रो सहकार्य हुनुपर्छ भारत र चाइनासँग।
हो हो हो।
अमेरिकाको लागि हामीले नेपाललाई बिगार्नु हुँदैन। त्यो चाहिँ जो प्लेस गर्छ, जसले विस्थापित गर्छ बालेनलाई या बालेनको ठाउँमा जो आउँछ त्यसको त्यो चाहिँ मेन मकसद हुनुपर्छ। र 178 जना जति पनि सांसद छन् त्यसलाई एक ढिक्का पारेर उनीहरूको सहयोगले, अहिले त म सुन्छु सांसदहरू पनि चाहिँ बालेनसँग रिसाएका छन्, किन कुरै सुन्दैनन् भन्ने कुरा।
रिसाएका छन्।
अस्ति नै मैले भाइहरूलाई रहबर अन्सारी भाइको मैले कुरा किन गरेको भने उनले त सही बाटो देखाएको थियो नि त।
हो हो हो।
यो अब म्यापिङ गरौँ भनेर म्यापिङ गरेको भए अहिले कहाँ कति सिलिन्डर कहाँ छ, कतिले कसले लुकाएको छ, सबै चिज थाहा हुन्छ।
त्यही त। अब यो जस्तो सुदन गुरुङको कुरा गर्दा सुदन गुरुङलाई अहिले नेपाली जनताले प्रधानमन्त्री हुनको लागि एकदमै उपयुक्त पात्रको रूपमा हेर्न थालेका छन्। जुन किसिमले अहिले पछिल्लो समयमा सुदन गुरुङले जनप्रिय काम गर्दैछन्, जनताको शरणमा परेर जनताको नजिक भएर जुन काम गर्दैछन्, जनतासँग प्रत्यक्ष संवाद गर्ने, जनताको कुरा सुन्ने, जनताको लागि दिनरात खट्ने जुन गर्दैछन्, त्यो हिसाबले हेर्दा चाहिँ एकातिर बालेन शाह बोल्दै नबोल्ने, जनताको सम्पर्कमै नआउने, जनता भनेको के हो चिन्दै नचिन्ने त्यस्ता छन्। अर्को मन्त्री जुन गृहमन्त्री भनेको चाहिँ जनताको एकदमै नजिकै जनतासँगै घुलमिल भएर गरिराखेका छन्। त्यो हिसाबले बालेनभन्दा त सुदन गुरुङ नै उपयुक्त पात्र हो कि क्या हो गृहमन्त्रीको लागि, के अरे प्रधानमन्त्रीको लागि भनेर चाहिँ अहिले जनताले हेर्न थालेका छन्। यो बिचमा तपाईँले भन्नुभयो यो भूराजनीति या शक्ति सङ्घर्षहरूको खेलमा पनि कतै सुदन गुरुङ अगाडि स्थानमा आउनु परेको हो कि जस्तो पनि देखिएछ। यो के हो? यो भूराजनीतिक चालै हो कि साँच्चीकै जनताको चाहना मात्रै हो?
हेर्नुहोस्, एउटा कुरा क्लियर के छ भनेदेखि भारतले यहाँ स्थिरता खोजेको छ। त्यसैले म बारम्बार भन्छु, अब आजको 19 दिनमा उसले के अरे मोदीले, तपाईँलाई थाहा छ कि छैन, आजै जयशङ्कर भनेको भारतको परराष्ट्र मन्त्री, उनी पुटिनलाई भेट्न रसिया गएका छन्। हेर्नु, त्यो किन गएको भनेदेखि उनीहरूको आफ्नो ट्रेड कुरा त छँदैछ, यो निर्णय के लिने भन्ने कुरामा त्यहाँ छलफल हुन्छ, ब्रिक्स मेन हुन्छ, त्यहाँ नेपालको विषयमा पनि कुरा हुन्छ, छलफल हुन्छ। हेर्नुहोस्, यो नसम्झिनु क्या कि नेपाललाई केही गर्न सक्दैन भन्ने कुरा। त्यहाँ तपाईँलाई याद छ कि छैन, रसियाले पुटिनै थियो नि त्यतिखेर, किनभने 30 वर्ष भइसक्यो पुटिनले रसियामा शासन गरेको, हो कि होइन?
हो हो हो।
उनले 14वटा प्रोग्राम हेल्प गर्नलाई, मद्दत गर्नलाई चाहिँ यहाँको त्यस बेलाको माथिल्लो सदन राष्ट्रिय सभाको के थिए एकजना अध्यक्ष या सभापति थिए, तिनको मार्फत ओली नै प्राइम मिनिस्टर हुँदाखेरि तिनको मार्फत 14वटा प्रोजेक्ट हामी बनाइदिन्छौँ भारत नेपाललाई सहयोग भनेर अफर गरेका थिए।
हो।
त्यो माया लागेर होइन, किनभने हामी यस्तो पोइन्टमा छौँ कि भोलि गएर ब्रिक्स फेल खायो भने सबैभन्दा ठुलो मार रसियालाई पर्छ। अहिले ब्रिक्स र भारतको कारणले र चाइनाको कारणले टिकिरहेको छ, किनभने अधिकांश तेल र व्यापार भारतको मार्फत गर्छ। अब यसमा अगर बालेनले भेट दिएको भए या सल्लाह गरेको भए नेपालको दृष्टिकोण थाहा हुन्थ्यो। अब अहिले त के हुने भयो, जयशङ्करले त्यहाँ कुरा गर्छ नेपाललाई के गर्ने भनेपछि उसलाई पुटिनले अगर सोध्यो नेपालको दृष्टिकोण के छ भनेदेखि हामी जे निर्णय गर्छौँ त्यो उसलाई मान्न कर लाग्छ, नभएदेखि सिद्धिन्छ भनिदिन्छ। अब हामी अप्ठ्यारोमा परेका छौँ। पुटिनलाई किन यो भनेको छ भने अहिले नेपाल यो क्षेत्रको लागि, यो क्षेत्रको सुरक्षाको लागि अप्ठ्यारोमा निक्लेको पिलो भएको छ। यसलाई जसरी पनि फोड्नुहोस्, हो कि होइन? एउटा फोड्ने भनेको रोगीको उसले फोड्ने हो, सहमतिले फोड्ने, त्यो देखिएन। अब त्यो लुकाएर राख्नुभन्दा त समातेर चिरिदिन्छ, त्यो पिलोले नोक्सान गर्दैन। त्यस्तो अवस्थामा नेपाल छ र यो सबै कुरा गर्न गएको छ। यो त्यसै अरू चिजभन्दा पनि यो ब्रिक्सको कुरा छ। यो चिज भइसकेपछि पुटिनले सीलाई पनि त्यही लाइनमा लिएर आउँछ, त्यही लाइनमा लिएर आउँछ। त्यो हुने बित्तिकै 30वटा देश आउँदैछ, त्यसमा इन्डोनेसिया छ, एसियाको सबैभन्दा ठुलो बेसी जनसङ्ख्या मुसलमानको जनसङ्ख्या भएको देश, त्यसमा इरान आउँदैछ, त्यसमा साउथ अफ्रिका आउँदैछ, ब्राजिल आउँदैछ, मलाई लाग्छ यसपालि अर्जेन्टिना पनि आउँछ। ग्लोबल साउथ भनेको युरोप र अमेरिका बाहेक र क्यानाडा बाहेक अरू सबै देश, त्यसमा चाइना र रसिया बाहेक अरू सबै देश आउँछ। यो जो निर्णय हुन्छ त्यसलाई एसियाको सबै कन्ट्रीले साथ दिन्छ। अब एउटै डर के अरे चाइनालाई, सीलाई के छ भने कहीँ भारतले हामीलाई पछार्ने नदियोस् भन्ने कुरा छ। मलाई लाग्छ बोर्डर इस्यु, भारतको र चाइनाको जुन बोर्डर इस्यु हो त्यो नेपालको कारणले पनि अड्केको छ, किनभने 1100 किलोमिटर त हामी नै बोर्डर स्टेट हो नि, यो कतिपल्ट भन्नु मैले।
नेपाल छ, हो हो।
त्यस कारणले अब जे हुँदैछ भारतमा र यो ब्रिक्सको यो एरियामा जुन हुँदैछ त्यो सिरियस कुरा हुँदैछ। हामीले यो रवि र बालेनको मूर्खताले हामीले सुनौलो मौका हामीले गुमायौँ।
गुमाउँदैछ।
अब हामीलाई जे दिन्छ त्यसैमा चित्त बुझाउनु बाहेक हामीसँग कुनै उपाय थिएन। मोदीसँग कुरा गरेको भए हामीले आज 10% फाइदा हुने थियो भने कम्तीमा पनि 40% हुन्थ्यो, 3 दोबर 4 दोबर बेसी हुन्थ्यो, किनभने त्यस बेलामा अन्डरस्ट्यान्डिङ हुन्थ्यो। त्यो चाहिँ हामीले गुमाएको छ। यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो।
अब त्यो गरिमा चौधरी 3 वर्षीय बालिकाको मृत्यु प्रकरण सेलाउन नपाउँदै हिजो गृहमन्त्रीले रात रातभर वार्ता गरेर सहमति गर्न नपाउँदै आज फेरि सप्तरीमा त्यस्तै प्रकृतिको अर्को एउटा घटना घटेको छ। सप्तरीमा आज 2 वर्षीय बालिकाको आफ्नो घरको पछाडिपट्टि एउटा शङ्कास्पद मृत्यु, शङ्कास्पद हत्या भन्ने अहिले समाचार अहिले फेरि छ्यापछ्याप्ती भइराखेको छ।
2 वर्षीय 3 वर्षीय यो किसिमको हत्या प्रकरण अहिले दिनानुदिन बढ्दैछ। गृहमन्त्रीले एकतिर टाल्न खोज्यो, अर्कोतिर फेरि पोखिन्छ भने जस्तो एकतिरको बल्ल बल्ल सहमति गरेको थियो, सप्तरीमा फेरि अर्को त्यस्तै खालको घटना घटिहाल्यो। यसलाई कसरी लिनुभएको छ तपाईँले? यो साँच्चीकै के नेपालमा फाँसीको सजाय नभएर यस्तो जघन्य अपराध, यस्तो हत्या जस्तो क्रूर अपराधमा नियम कानुन कडा नभएर नै यस्तो घटना घटिरहेको कि के हो खासमा यो?
हेर्नुहोस्, यस्ता घटना घटाउने जवानीमा मात्रै हुन्छ, हो कि होइन? हाम्रो उमेरमा त हुँदैन नि त। मैले भनिहालेँ, अपराध गर्ने उमेर हो क्या, बिग्रियो भने त्यो अपराधीमा जान्छ युवाहरू। अब अस्ति सुनसरीको जुन काण्ड भयो, हिन्दू मुसलमानको काण्ड भयो, त्यसमा पनि अहिले के छ भने त्यहाँ पुलिसलाई दोष देखाएको छ अरे,
पुलिसले चलाएको गोली भनेको छ त्यसमा।
होइन, त्यो त नेचुरली हो। तर हिन्दू र मुस्लिम के अरे पुलिस किन सँगसँगै राखेको? यसले के हुँदैछ भनेदेखि यो सरकारको पुलिस र सशस्त्रबाट हिन्दू समाज जो चाहिँ 80% छ, हामी अब हर्कहरूलाई उनीहरू होइन भन्छन्, उनीहरू बेग्लै बस्छौँ, तर 80% त छ। त्यो यो सरकारको विरुद्ध उठिदियो भने के हुन्छ यहाँ? त्यो एउटा षड्यन्त्र थियो, यो त षड्यन्त्र होइन, हो कि होइन? तपाईँले 2 वर्ष 3 वर्षका बाल बालिकाहरूको रेप गर्नु, अब त्यो कसरी मरेको छ, रेप हो कि होइन भन्ने कुरा त स्पष्ट देखिन्छ नि त, होइन? प्राय
अस्तिको 3 वर्षीय त रेप नै हो, यो चाहिँ रेप हो कि होइन भन्ने कुरो बाहिर आइसकेको छैन, तर शङ्कास्पद मृत्यु भनिएको छ।
होइन, त्यही त शङ्कास्पद हो भने त्यो रेप भन्ने कुरा त त्यसै स्पष्ट देखिन्छ, हो कि होइन? अब बच्चाको चाहिँ गुप्ताङ्गमा त्यस्तो कसैले रेप गर्यो भनेदेखि त त्यो त घावै घाउ हुन्छ नि त, हो कि होइन?
हो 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 हो।
अब मलाई के लाग्छ भनेदेखि मैले अघि पनि भने नि, यो हाम्रो युवाहरूमा फ्रस्ट्रेसन हो, फ्रस्ट्रेसन। यो सरकारपट्टि यो 5 महिनामा युवाको बेरोजगारी, उनीहरूको भविष्यको कुनै बाटो देखाउन सकेको छैन यो सरकारले।
नैतिक शिक्षाको अभाव कि आजकलका युवामा यो जुन घटना घट्नुको कारण नैतिक शिक्षाको अभाव हो कि कानुनको फितलोपन हो यो घटना घट्नुको पछाडिको रहस्य?
कानुनको पनि होइन, नैतिक शिक्षाको पनि होइन। कानुनले कहाँ रोकेको छ? अमेरिकामा रोकेको छैन भन्ने होइन, अमेरिकामा छ त फाँसीको सजाय।
फाँसीको सजाय भयो भने चाहिँ यस्तो किसिमको घटना निर्मूल हुन्छ कि फाँसी कि इन्काउन्टर भन्ने माग उठेको छ नि अहिले,
अझ तपाईँलाई सुन्नुहोस् न, कतिलाई फाँसी गर्नुहुन्छ
जो जसले अपराध गर्छ त्यतिलाई।
होइन त? अब यो ट्रेन्ड हुन आँटिसक्यो। तपाईँहरूको दिमाग यो यङ जेनेरेसनलाई के भयो भनेदेखि यो सरकारबाट यो 5 महिनामा निराश भयो क्या। अस्ति आत्मदाह किन गर्यो?
निराश भएरै हो।
निराशै भएर हो नि। अब के भयो भनेदेखि त्यो आफ्नो फ्रस्ट्रेसन निकाल्ने, भडास निकाल्ने ठाउँ खोज्छ क्या रिसले, फ्रस्ट्रेसनले। तपाईँ कसैलाई मार्नुहुन्छ, कसैलाई रेप गर्नुहुन्छ, त्यो रिस पोखेको हो त्यो। त्यसमा तपाईँ एउटा कुरा भन्नुहोस् न,
एक ठाउँको रिस अर्को ठाउँमा पोख्या हो, सरकारप्रतिको रिस बालिकामाथि पोख्या हो त।
हो त नि, किनभने फ्रस्ट्रेसन भयो। अनि त्यो फ्रस्ट्रेसनमा तपाईँ कहिलेकाहीँ हुन्छ, अनि कसैले मोबाइल भित्तामा हानेर फोड्छ, त्यसैलाई नोक्सान हुन्छ नि, हो कि होइन?
कसलाई के गरौँ कसलाई के गरौँ भन्छ, जसलाई निर्दोष दियो उसैलाई मारिदियो। हो हो हो।
किनभने अस्ति मेरै छोरोले वर्ल्ड कपमा उसको टिमले हार्यो, किनभने उसले बाजी लगाएको थियो, हो कि?
मोबाइल फुटाइदियो।
मोबाइल फुटाइदियो, मेरो पैसा लाग्यो बनाउनलाई। त त्यस्तो चिज गर्नु हुँदैन, हो कि? यो सरकारबाट युवा वर्ग निराश हुन थाल्यो, यो लक्षण मान्नुपर्छ। यो साइकोलोजिकल हो, यो
यो देख्दा एउटा सामान्य जुन एउटा नेचुरली घटना जस्तो देखिए पनि यो एउटा सरकारप्रतिको आक्रोश हो भनेर बुझ्नुपर्छ।
साइकोलोजी हो त नि। मान्छेले पेट्रोल छरेर होइन, बिख खाएर मर्नु, झुन्डेर मर्नु, त्यो भनेको तपाईँलाई केही मिनटको कुरा हो,
त्यही त, मर्नु, आत्महत्या गर्नु, आत्मदाह गर्नु यो पो एउटा साइकोलोजी प्रब्लम होला, तर यो अरूलाई मार्नु भनेको त अपराधै हो नि यो त।
होइन? होइन, मेरो कुरा सुन्नुहोस्, होइन, सुइसाइडको पनि विभिन्न तरिका हुन्छ। कोही झुन्डिन्छन्, कोही बिख खान्छन्, कोही चाहिँ के अरे नदीमा हाम फाल्छन्, हो कि होइन? त्यो आफ्नो आफ्नो तरिका। सबैभन्दा दर्दनाक भनेको आत्मदाह गर्नु हो।
त्यसमा घन्टौँ तपाईँ जल्नुहुन्छ, कति दिनपछि तपाईँको प्राण जान्छ, हो कि होइन?
हो हो।
तपाईँले त्यो राइडरको होइन, मोटर बाइकवालाको, उसलाई त 24 घन्टा लाग्यो नि मर्नलाई है।
लाग्यो लाग्यो।
24 घन्टासम्म त्यसलाई कति पीडा भयो होला, तपाईँ सोच्नुहोस् न।
पीडा।
अहिले तपाईँको एउटा औँला चाहिँ तपाईँ पोलेर हेर्नुहोस् त, होइन, त्यो त्यसमा फोको उठ्छ, के उठ्छ, कति दिनसम्म त तपाईँले सेकेर दबाई लाउनुपर्छ, बोरोनिल लगाउनुपर्छ, पर्छ कि पर्दैन?
पर्छ पर्छ।
हगि त्यो 24 घन्टा कसरी गर्यो? त्यो एउटा राउत भाइ जुन चाहिँ थियो, कति दिन त हस्पिटलमा तडप्यो नि त। सबैभन्दा दर्दनाक चिज थियो त्यो। किन गरेको हो भने फ्रस्ट्रेसन हो त्यो। अब युवामा फ्रस्ट्रेसन भएको छ। यो ठुलो रोग हो यो। यो सरकारले जुन 11 महिना पहिले जुन विश्वास दिलाएको थियो र जनताले चाहिँ यो पुरानो शासनलाई फ्यालेको थियो, त्यत्रो बलिदान दिएर फ्यालेको थियो, त्यो चाहिँ त्यो सुशीलाले पुरा नगरे गरे पनि चुनावबाट चाहिँ त्यो फ्रस्ट्रेसन निकालेको हो नि। अब 2/3 भयो भने हाम्रो यिनीहरूले भनेका छन् 100 दिनमा हामी चाहिँ बाहिर जान रोक्छौँ, यहाँ काम दिन्छौँ, रोजगारी हुन्छ, बाहिरबाट बोलाउँछौँ भनेको हो कि होइन? हो कि उसलाई के अरे सुकुम्बासीलाई चाहिँ के अरे रविले नै भनेको भन्नुहुन्छ तपाईँहरू कि छाती थाप्छु भनेको, अहिले रवि त्यसमा चाहिँ जवाब दिन सकिरहेछ।
हो। छाती थाप्छु भने।
यसरी निराशा बढिराखेको छ। त्यो निराशा कहाँ गएर पोखिँदैछ भने त्यो युवाहरूले जुन यो विकृत मान्छे त्यो देखिँदैछ।
अपराध कर्ममा देखिँदैछ।
यो चिज बालेन भाइलाई मेरो सल्लाह के छ भने ठिक छ, उनी सही काम गरेर होइन, बालेनलाई मेरो सल्लाह के छ भने आउने बित्तिकै ह्यान्डल गर्न थाल्नुहोस्, अर्को विषयमा होइन।
तपाईँ रहस्यमय नै हुनुहोस्।
अब सुदनलाई पनि मेरो सल्लाह के छ भने हो, लङ टर्म सल्युसन खोज्नुहोस्। यसलाई यो विकृत मानसिक स्थिति हो, झुन्ड्याउँदाखेरि हुँदैन। बरु झुन्डिन तयार छ मान्छे, आफ्नो गलामा फाँसी लगाएर आत्महत्या गर्नेले झुन्डिन पनि तयार हुन्छ नि। त्यो मान्छेले त्यो केटाहरूलाई थाहा छैन कि झुन्डे त्यहाँ मैले गरेँ मारेपछि चाहिँ मलाई सजाय हुन्छ भने थाहा छैन हो कि, त्यही पनि गर्छ।
मलाई सजाय हुन्छ भनेर थाहा छ, थाहा छ।
भारतमा त rare of the rarest case भन्छ क्या, त्यस्तो केसमा त दिएकै छ नि त्यहाँ फाँसी त, हो कि होइन? यहाँ पनि दिन सकिन्छ।
तर पनि अपराध रोकिएको छैन।
तर के भन्छ भने फ्रस्ट्रेसन त हटेन नि। त्यो फाँसीले त्यो युवा वर्गलाई रोजगारी दिन सक्छ, नैतिक शिक्षाले रोजगारी दिन्छ।
दिँदैन।
ती केटाहरू केही नभए पनि एसएलसी पढेका होला, तिनीहरू त खाडी जानलाई तयार भएर बसेका होला नि, कहीँ न जाँदाखेरि पनि। त्यो पनि अहिले खाडी युद्धले त्यो पनि बन्द भएको होला, हो कि होइन?
हो।
यो त हामीले पहिले पनि डिस्कस गरेँ। त्यस कारणले सबैतिरबाट बाटो बन्द भइसकेपछि मान्छेलाई के हुन्छ भने अनि त्यो तपाईँ ब्लू फिल्म हेर्नुहुन्छ, यस्ता कुरा सुन्नुहुन्छ, अनि उसको मन दिमागमा चाहिँ त्यो निराशामा चाहिँ यसबाट चाहिँ मेरो रिस जान्छ भनेर चाहिँ गर्छ मान्छेले। नभए सेक्सुअल प्लेजर के छ त्यसमा, होइन? सेक्सुअल इन्जोयमेन्ट त केही पनि छैन नि त्यहाँ, हो कि होइन?
छैन।
कमसेकम उमेर पुगेको आइमाईसँग चाहिँ बलात्कार गरेको भए पनि सेक्सुअल प्लेजर आउँथ्यो होला, हो कि होइन?
हो।
यसमा त आउँदैन नि। यो त साइकोलोजिकल कुरा हो, यसलाई यति लाइटली नलिनु। यो हाम्रो युवा वर्गको अब आउने ट्रेन्डलाई यसले दर्शाइराखेको छ र यो सबैको कारण यो 5 महिनाको फ्रस्ट्रेसन हो।
अब यतिखेर दुर्गा प्रसाईसँग छुट्टिएर छुट्टै पार्टी खोलेका धवल शमशेरले हिजो पूर्व राजा ज्ञानेन्द्रसँग 2 घन्टासम्म 1 to 1 वार्ता गर्नुभएछ।
त्यो फोटो अहिले बाहिरिरहेको छ। त्यो फोटो बाहिरिसकेपछि अहिले निकै चर्चा पाइरहेको छ यस विषयले। धवल शमशेर र पूर्व राजा ज्ञानेन्द्र शाहको सोल्टी होटेलमा 1 to 1 2 घन्टासम्म के वार्ता भयो होला, त्यत्रो लामो समय के गन्थन मन्थन गरे होला यिनीहरू दुईजनाले भनेर अहिले चर्चा पनि भइराखेको छ। धवल शमशेरले आफैले फोटो पोस्ट गरेका छन् र भनेका छन् पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना र आशीर्वाद पाएको छु, अब स्थानीय चुनावमा म तयारी गर्छु, उठाउँछु उम्मेदवार पनि भन्नुभएको छ। यसले के गर्दैछन्? धवल शमशेरलाई नै अब राजा ज्ञानेन्द्रले विश्वास गरेर अख्तियारी दिन खोजेको हो कि राजा ल्याउने आन्दोलनको कमान्डर बनाउन खोजेको हो कि के हो यो भनेर अहिले शङ्का उत्पन्न भएको छ। तपाईँले कसरी लिनु भएको छ?
होइन, म त राजाले राजनीति गर्नु हुँदैन भन्ने पक्षको म। उनी सबै संवैधानिक भएर बस्नुपर्छ। अब कसैलाई साथ दिनु, कसैलाई आशीर्वाद दिनु, त्यो राजनीति हो नि। त्यसको मतलब उनलाई पावर चाहिएको छ। राज संस्था पावरको लागि आउँदैन, राजा नै आउँदैन नि। म त स्पष्ट छु मेरो कुरामा। अघि यहाँ जबसम्म 3 करोड नेपालीको विश्वास जितिँदैन तबसम्म पार्टीले ल्याएर राज संस्था आउँदैन।
धवल शमशेरसँग त्यत्रो 2 घन्टासम्म गन्थन मन्थन गर्नुको रहस्य के होला?
अब अरू काम छैन त त्यही गर्ने त हो नि। गर्नुपर्ने बाटो नगएपछि केटाहरूले रेप गर्न थाले, मर्डर गर्न थाले, के को लागि गरेको छ म बुझ्दिनँ, हो कि होइन? त्यो सेक्स त्यहाँ इन्जोय त छैन पक्कै पनि, हो कि होइन?
छैन छैन छैन।
त्यो गर्नु र हस्तमैथुन गर्नु, बरु हस्तमैथुन गर्नु सजिलो हो नि, त्यसमा त सेक्सुअल प्लेजर पनि आउँदो हो नि।
हो हो हो।
यसलाई भल्गर नभन्नु कसैले पनि, मैले वस्तुस्थिति बताइदिएको हो कि होइन? त यो चिज राजाले किन बुझ्दैनन् कि मैले पार्टीहरूको साथले म आउँदिनँ, पार्टी खोलेर म आउँदिनँ, जनताले साथ दिएपछि मात्रै आउँछ। त्यसको लागि तपाईँलाई युनाइटेड नेपाल चाहिन्छ, एउटा नेपाल चाहिन्छ जहाँ तपाईँको एक अर्कामा द्वेष छैन, त्यो वातावरण बनाउनुहोस्। मैले कति भने राज संस्थाको औचित्य प्रमाणित नगरिकन राष्ट्र आउँदैन।
राज संस्था आउँदैन।
शेरबहादुरको नाकामीले राज संस्था आउँदैन, बालेनको नाकामीले राज संस्था आउँदैन।
अस्ति केही दिन अगाडि दुर्गा प्रसाईले धवल शमशेरलाई राजा फ्याँक्ने नै यही धवल शमशेरको परिवार हो, त्यही धवल शमशेरको सन्तान हो, यही राणाहरू हो भनेर चाहिँ आरोप लगाएको थिए। त्यसै सन्दर्भमा धवल शमशेरलाई नै राजा ज्ञानेन्द्रले त्यसरी महत्त्व दिएर भेट दिइसकेपछि चाहिँ कतै दुर्गा प्रसाईलाई फेरि धवल शमशेरले आफ्नो पार्टीतिर तान्ने या राजाको शक्तिको आकर्षण देखाउने खेल त होइन यो?
ए राजाले यहाँ कसैलाई प्रधानमन्त्री बनाउनै सक्दैनन्, बेकारको कुरा हो। कसैले राजालाई गद्दीमा हाल्न पनि सक्दैन, यो बेकारको कुरा हो।
अनि यो राजाको सक्रियता के को लागि हो त?
ए बाबा, मान्छे कोही बलात्कार गर्छ, कोही एउटा सोम शर्माको जस्तो पनि गर्छ नि, एउटै कुरा छ। हेर्नुहोस्, म क्लियर भनिदिन्छु, राजालाई सनातनी समर्थन नभइकन राज संस्था आउँदैन। त्यो कुरा मैले राजावादीहरूलाई राजालाई सुनाइदिनु भनेको छु।
हो।
त्यो कुरा मैले शेखरलाई पनि भनेको छु। हामीलाई अब हाम्रो राजनीति यस्तो अवस्थामा भयो, हामी भूरानीबाट यसरी चेपेका छौँ कि हामीलाई अहिले कम्तीमा पनि यो सनातनी केन्द्र नेपाल नभइकन यहाँ राजसंस्थाको अवस्था छैन। त्यो कुरा चाहिँ क्लियर छ भाइ। अघि मैले यो कुरा राज संस्थालाई, राजालाई भनिदिनु, जाहेर गरिदिनु कि नेपाललाई के अरे
सनातनीको केन्द्र।
सनातनी सभ्यता, आस्था र संस्कृति, सनातनी मात्रै होइन, तिनटै चिजको केन्द्र बनाउने र 300 करोड सनातनी, दुनियाँभरका सनातनीहरूलाई चाहिँ आह्वान गर्ने। तिनीहरूको शक्तिले नेपाल सनातनी राष्ट्र मात्रै होइन र त्यसको चाहिँ संरक्षक चाहिँ राज संस्था, राजा होइन राज संस्था।
राजा बस्छ, राज संस्था।
त्यस किसिमको चाहिँ अगर आह्वान गर्नुभयो हाम्रो राजा ज्ञानेन्द्रले भने त्यो चाहिँ देशहितमा हुन्छ। त्यसले के गर्छ भने 300 करोड जुन सनातनी छन् दुनियाँभरि, त्यो 300 करोड चाहिँ हुने खाने छन्। अब दुनियाँमा अहिले सबैभन्दा उन्नति गरेको कुनै पनि सभ्यताका जनता छन् भने त्यो सनातनी हो। तिनीहरूले हामीलाई यहाँ केन्द्र मात्रै बनाउने होइन कि उनीहरूले टेक्नोलोजी पनि ल्याएर आउँछ, उनीहरूले यहाँ इन्भेस्टमेन्ट पनि लिएर आउँछ, उनीहरूले आफ्नो केन्द्र डेभलप गर्नको लागि उनीहरूले पैसा पनि लिएर आउँछ। आज इजरायल केले टिकेको छ? दुनियाँभरिका यहुदी जुजहरूको समर्थन छ। अमेरिकामा ठुल्ठुला व्यापारी जुज छन्, ठुल्ठुला साइन्टिस्ट जुज छन्, ठुल्ठुला इन्जिनियर टेक्निकल फिल्डमा जुजहरू छन्। त्यसैले कब्जा गरेको छ। आज सनातनीहरूले तिनीहरूलाई जुजहरूलाई ओभरटेक गर्दैछ अमेरिकामा। त्यसकारण पनि अहिले जसले चाहे पनि इजरायललाई नष्ट गर्न दिँदैन, कसैले पनि दिँदैन। अहिले इरानलाई किन तख्तापलट गर्न सकेन ट्रम्पले भने उसको एउटै वक्तव्यले, शब्दले कि 24 घन्टामा यो सभ्यतालाई नै मासिदिन्छु, इरानियन सभ्यता भन्ने चिज अब 24 घन्टापछि हुँदैन भन्ने बित्तिकै इरानीहरू एक ठाउँमा उभिए।
शक्ति।
किनभने योभन्दा पहिले पनि इरानमा त ठुलो विद्रोह त भइराखेको छ नि सडकमा त, झन्डै राजा ल्याइसकेको थियो। त्यस बेलामा इरान के अरे इजरायल र अमेरिकाले त्यहाँको खुमेनीलाई मारिदिइसकेको थियो, सुप्रिम लिडरलाई, उसका 40जना सबैभन्दा ठुल्ठुला कमान्डरलाई मारिदिइसकेका थिए। त्यस्तो अवस्थामा चाहिँ उसले करिब करिब सत्ता पलट भइसकेको थियो, छोरो बाहिर निक्लिन सकेको थिएन, हो कि होइन? तर त्यो एउटा शब्दले, सभ्यता सिद्धाइदिन्छु भनेर त्यो शब्दले त्यहाँ एकता भयो र सारा मुस्लिम वर्ल्डले इरानलाई समर्थन गर्नु पर्यो।
एक भए।
त्यस्तै यहाँ 300 करोड सनातनीहरूको समर्थनले हामी दुनियाँमा झलझल्ती चम्किने नेपाल हुन्छ। यो मैले त्यसै भनेको होइन, मैले पनि सोचेर विचारेर मेरो आफ्नो आत्मा अन्तरात्माबाट मैले भनेको यो चिज मैले डाक्टर शेखरलाई पनि भनेको छु। सबैभन्दा उपयुक्त यो आह्वान गर्ने व्यक्ति भनेको राजा ज्ञानेन्द्र हो, तर मेरो लागि होइन, म हुन्छु होइन राज संस्था भनेको मतलब म त्यो संरक्षकको पोस्ट राजाको हैसियतले म होइन भन्ने कुरा स्पष्ट हुनुपर्छ। एक, अब त्यहाँ भएन भने कङ्ग्रेसको तर्फबाट, डेमोक्रेट्सको तर्फबाट एउटा पार्टी लिडरले गर्नुपर्छ, त्यो निष्कलङ्क हुनुपर्छ। मैले यो कुरा शेखरलाई पनि भनेको छ, तिमी आह्वान गर, देशलाई बचाउने हो भने पनि। तर यो पछिको कुरा हो, अहिले अब तुरन्तै हामीले समस्या फेस गर्नु परेको छ। यो समस्या सल्टाउने चाहिँ यो 178 सांसदहरूको हातमा छ स्वतन्त्र पार्टीको। फेरि यो भन्दैमा नसन्किनु होइन, तिमीहरूले राखेको विवेकलाई धरौटी राखेको, जसले रवि कहाँ राखेको थियो, बालेन कहाँ राखेको थियो, त्यो फागुन 21 गते जनताले भोट दिएर तिमीहरूलाई जिताइदिइसकेपछि त्यो फुकुवा भएको छ, त्यो तिमीहरूले महसुस गरेका छैन। अब अहिलेको स्थितिमा नेपाल बचाउने हो भने त्यो 178 बाहेक अरूको हातमा छैन।
सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?